वास्तवमा यो सलहेशको अब हजारौँ हजार वर्ष पुरानो एउटा सलहेशको इतिहाससँग गाथासँग गाँसिएको यो फुलबारी मेला जो लाखौँ लाख मान्छे वैशाखी 1 गते आएर होइन त्यसको दर्शन गर्छ इन्डियाबाट पनि। तर त्यो अम्बेडकर पार्कै बनाउनु छ भने मसँग सल्लाह सुझाव पनि लिए छैन। यदि लिएको भए उहाँलाई कति जग्गा चाहिन्छ, लाहानमै बनाउने हो भने त्यो जग्गाको के अरे त्यो पार्कको लागि हामी जग्गा दिन्थ्यौँ। तर त्यहाँ बनायो भने सलहेशको जुन इतिहास छ, सलहेशको एउटा पहिचान छ, सलहेशलाई हेर्न आउँछ, त्यो त समाप्त हुन्छ नि त्यो पार्कले। त्यसैले त्यो पार्क त्यहाँ बन्नु हुँदैन भन्ने मेरो पनि मनसाय छ। र बिना नक्सा पासको, बिना डिपिआरको त्यो लाहान नगरपालिकाले वाडाले चिठी पठाइसकेको छ त्यो रोक्नलाई।
अनि अहिले नगरपालिकाले पनि सुनेको मास्टर प्लान बनाएको रहेछ त्यो सलहेश विकास गर्नलाई, के छ?
त्यो हाम्रो मास्टर प्लान छ र त्यो हामी पर्यटन मन्त्रालयमा पठाएको पनि छु। पैसा आयो भने त्यसलाई एउटा सौन्दर्यकरण कसरी त्यसलाई बाह्रै महिना, त्यो वैशाखी 1 गते मात्रै होइन, बाह्रै महिना पर्यटक आउने, त्यहाँ गएर दर्शन गर्ने राजा सलहेशलाई र त्यसलाई घुम्ने एउटा पर्यटनको रूपमा विकास गर्न हामी डिपिआर पनि बनाएको छौँ।